वाह, क्या गजब छ! सबैभन्दा पहिला हामी सबैजना मिलेर यी नेपाली युवाका लागि ताली बजाइदिउँ, किनकि यी नेपाली युवाले अस्ट्रेलियामा समाजमा राम्रो सेवा गरेको, भोलिन्टियर गरेको, स्वयंसेवी काम गरेको, दीन दुखीलाई सहयोग गरेको भन्दै अस्ट्रेलियाको सङ्घीय उपसभामुखले पुरस्कार दिँदैछ, अवार्ड दिइरहेको छ।
यो चाहिँ नन फर प्रोफिटहरूमा जसले भोलिन्टियरिङ गर्छ, त्यो मध्येको नोमिनेसनमा म सेलेक्ट भएँ भने 2024को लागि भनेर मेल पोस्ट बक्समा आएको थियो। अनि म चाहिँ एकदमै खुसी लाग्यो।
एकैछिन है, एउटा दसैँको उपहार पनि छ। यो हप्ताभरि तपाईँले नेपालमा पैसा पठाउनका लागि लिगल रेमिटमा आफूलाई दर्ता गर्नुभयो भने दर्ता गर्ने भाग्यशाली साथीहरू मध्येबाट हाम्रो विज्ञापन सहयात्रीले एकजनालाई 200 अस्ट्रेलियन डलर नगदै उपहार दिनेछ। खास गरी अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको न्यू क्यासल भन्ने क्षेत्रमा बसोबास गर्दै आएका यी नेपाली युवा प्रवेश पौडेलले समाजमा, मल्टिकल्चरल बहुसांस्कृतिक समाजमा राम्रो काम गरेको भन्दै यस क्षेत्रका सांसद तथा सङ्घीय संसदको उपसभामुख स्यारोन क्लेडनले चिठी नै लेखेर ल पुरस्कार लिन आऊ भनेर उनलाई बोलाएको छ। यो चिठी पनि तपाईँले हेर्न सक्नुहुन्छ। अबको केही दिनमा फर्मल्ली उहाँले पुरस्कार अवार्ड पनि पाउँदै हुनुहुन्छ।
जस्तो म एकदम प्यासनेटली भोलिन्टियर, मलाई मन लाग्छ फ्री टाइममा भोलिन्टियरहरू गर्न। म नेप्लिज कम्युनिटी अफ न्युक्यासलको वान अफ the founders, धेरै प्रोग्रामहरू गर्छौँ यहाँ। त्यो बाहेक म चाहिँ मल्टिकल्चरल सोसाइटी पनि लास्ट 2.5 इयर्सदेखि त्यसमा इङ्गेजमेन्ट मेरो छ। स्पेसल्ली अब यो भोलिन्टियरिङमै अब टाइम दिएको हिसाबले यो सबैको सम्मिश्रणै होला, यो एक्नोलेज गरे जस्तो लाग्छ मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा।
यी नेपाली युवा सन् 2017मा मात्रै इटहरीबाट अध्ययनका लागि अस्ट्रेलिया आउनुभएको थियो। खास गरी अस्ट्रेलियालीहरू समाजबाट केही कुरा पाइसकेपछि त्यो समाजलाई कसरी रिटर्न ब्याक गर्ने भन्ने कुरामा असाध्यै संवेदनशील हुन्छन् र जसले समुदायका लागि काम गर्छ, उनीहरूलाई असाध्यै रेस्पेक्टेड तरिकाले सम्मानका साथ हेर्ने गर्छ। त्यही भएर तपाईँ पनि समाजमा स्वयंसेवीको केही कामहरू गर्नुहोस्। हेर्नुहोस्, म तपाईँलाई आज मेरो पनि गोप्य कुरा खोल्छु। म पनि क्विन्सल्यान्ड राज्यको स्टेट इमर्जेन्सी सर्भिस, SES भन्छ नि, त्यसमा 2-3 वर्षदेखि स्वयंसेवीको रूपमा काम गर्दै आइरहेको छु र तपाईँले पनि गर्न सक्नुहुन्छ। र अस्ट्रेलियामा मात्रै होइन, तपाईँ नेपालमा हुनुहोस्, विदेशमा हुनुहोस्, जहाँ पनि हुनुहोस्, समुदायलाई पर्दा आफू जहिले पनि अगाडि आएर सहयोगको हात अगाडि बढाउनुहोस्। यसले नै नेपालीपन र मानवताको झल्को दिनेछ।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.